हातले नमस्कार गर्न त सक्दिनँ हजुर, तर मनको नमस्कार छ, मनको नमस्कारलाई स्वीकारिदिनु होला। म जन्मजातै शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति हो। शारीरिक रूपमा अपाङ्गता भए तापनि मानसिक रूपमा जीवनदेखि हरेस नखाइकन सङ्घर्ष गरिरहेको छु। सङ्घर्षको यात्रामा छु। सङ्घर्ष गर्न डराएको छैन। सङ्घर्ष गरेर जीवनलाई केही नयाँ उपहार दिन चाहन्छु म, होइन, अरूलाई धेरै प्रेरित गर्न चाहन्छु म। त्यही भएर चाहिँ म सङ्घर्ष गरिरहेको छु। मुखले पेन्टिङहरू गर्ने गर्छु है, मुखले लेख्ने गर्छु। तपाईँहरूलाई अहिले जुन यो video हालिरहेको छु, यो video पनि मुखैले edit गरेर तपाईँहरूको माझमा पस्किएको छु। यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नु भएर साथ support गरिदिनु होला। आज चाहिँ म मेरो जीवनको story UNICEF ले बनाएको video चाहिँ हाल्न गइरहेको छु। UNICEF ले बनाएको video पुरा हेरिदिनु भएर साथ support गरिदिनु। मेरो जीवन कसरी परिवर्तन भयो, के भयो, त्यो भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ। मलाई करुणा foundation Nepal भन्ने संस्थाले चाहिँ ठुलोभन्दा ठुलो support गर्नुभएको छ, जुन सपोर्टले गर्दा म आज यो स्थानमा छु। त्यसैले चाहिँ म करुणा foundation नेपालप्रति कृतज्ञता छु। तपाईँहरूबाट मैले धेरै आशा गरेको छु कि त्यही भएर YouTube channel खोलेको हो, तपाईँहरूबाट धेरै माया पाउँछु भनेर। हिजो म एक्लै थिएँ भन्दाखेरि आज एक्लै लाग्दैन, किनकि मेरो साथमा तपाईँहरू हुनुहुन्छ, मेरो साथमा तपाईँहरू छँदैछ भन्ने लाग्छ। अब तपाईँहरू हेर्दै हुनुहुन्छ Amir बमजनको जीवन कथा। पहिला कस्तो थियो Amir bomjan, Amir बमजनको रूप कस्तो थियो, Amir बमजनले कस्तो काम गर्थ्यो भनेर अब देखाउँदैछु भिडियोमा।
Kathmandu, Nepal. A boy paints on canvas.
मेरो टिचरले यही भन्नुभएको थियो कि अब होइन, अब तिम्रो मनमा जे आउँछ
My teacher tells me to paint what's in my mind and in my dreams.
The paintbrush is revealed to be held by a boy's mouth. Amir Bomjan, 16 years old.
Copy गरे जस्तो हुन्छ, त्यो चाहिँ चित्र आर्टिस्टको कुनै महत्त्व नै हुँदैन भन्नुभयो क्या।
If you just copy others, you won't get respect as an artist.
Amir lies on his front in a wooden cart. Unable to move his arms and legs, he uses his mouth to paint. Amir is an artist born with a disability.
मैले पनि
I used to grab my younger brother's pen with my mouth and use it to write my name.
त्यतिकै भाइहरूको कलमहरू मुखले समातेर आफ्नो नाम चाहिँ लेख्न सक्थ्यो।
Amir's village. Amir's father.
Until the 5th grade, a teacher came to our house to teach him.
त्यहाँबाट आएर अनि टिचर राखेर पढाएको।
At first, the letters were big and messy.
अक्षर अगाडि अगाडिमा चाहिँ नराम्रो नै हुन्थ्यो, अलि अब ठुल्ठुलो अक्षर हुन्थ्यो। र जब मैले लेख्दै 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 गयो र कविता पनि लेख्दै गएँ, बल्ल मेरो अक्षर राम्रो हुँदै गयो।
Then I wrote more and more and more and wrote poems too, and eventually the letters became clearer.
पहिला म गाउँमा हुँदाखेरि त अब
When I lived in the village, I used to sit on the balcony all alone.
एक्लै बस्थ्यो, कोही हुँदैन थियो साथीहरू।
I would try to bottle up my pain, and because of that pain, I made poetry and songs and art.
घरमा हुँदा त प्रयास त गरेँ गरेँ, त्यसरी पीडा भएर नै म कविताहरू लेखेँ, गीत बनाएँ, चित्र कोरेँ। सधैँ मान्छेलाई भन्दा बरु म धेरै यही वरिपरि भएको दृश्यलाई भन्ने गर्छु।
And rather than talk to other people about my pain, I would talk to these paintings.
तर हुन त हो, दृश्य त बोल्न त बोल्दैन, वरिपरि भएको डाँडा काँडा चराचुरुङ्गीहरू त बोल्न त बोल्दैन, तर नबोले पनि मेरो मनले अनुभूति गर्छ कि उनीहरू बोलेको छ जस्तो लाग्छ।
The hills and the birds don't talk back, but even if they don't speak, my soul feels that they understand me.
Shots of Amir's paintings, of a boy and a girl, a Buddha and flowers. Amir's house was made unsafe by the earthquake in April 2015.
There were many days we slept under just a tarp, and when there were storms, I would worry that it would blow away.
कति दिन अब रातभरि त्यही त्रिपालको पालमा भएर कट्यो, त्यही हावाहुरी आउँदाखेरि पाल उडाएर लग्यो भन्ने एकदम चिन्ता भयो। अब demonstrator सरले मलाई भन्नुभयो कि अब जुन करुणा foundation संस्थाले हाम्रो साथ दिनेछौँ भन्नुभयो।
One day, Karuna Foundation came to see me and told me that they would support me, but I didn't believe it.
अनि तर मलाई विश्वास लागेको थिएन।
Many people had promised me things before, but then they just disappeared.
जिन्दगीमा मलाई त्यस्तो भन्ने मान्छेहरू धेरै आएको एरियामा, अब त्यो मान्छेहरू आउँदै आउँदैन, त्यत्तिकै हराएर जान्छ।
When I met Amir, I immediately realized that this boy could be an example and source of inspirations to many people living with disabilities and others who always believe that people with disabilities are very unproductive and cannot contribute in society.
UNICEF partner Karuna Foundation brought Amir to Kathmandu. Deepak Raj Sapkota, Karuna Foundation.
This disaster was an opportunity for us to reach many children, but we should not wait this kind of disasters to make a reach.
Scenes of devastation.
Nepal अहिले कस्तो कस्तो स्थितिमा डुबिरहेछन्।
Nepal has been through so much hardship.
यो नेपालको झन्डा चाहिँ मैले किन लेखेको भने अब Nepal सधैँ उच्च रहोस्, सधैँ Nepal
I put the Nepali flag there because I want Nepal to stay at the top, high and mighty like Mount Everest.
A painting of the Nepali flag on a mountaintop.
Sagarmatha जसरी नै उच्च रहोस्। यस्तो trolley नभए त अब आमाले जसो तसो भए पनि लानुहुन्थ्यो, अब हुर्काए पालाए।
Before I had the trolley, my mother would carry me everywhere. She raised me, took care of me.
र यदि मेरो आमा नै नभएको भए कसले साथ दिन्थ्यो मलाई?
Who else would have done all that for me?
Amir's mother.
भएको जस्तो अहिले त नरमाइलो जस्तो लाग्छ घरमा नहुँदा।
It's a little sad around here when he's away, but I hope it will turn out well for him now he's been noticed.
अब राम्रै होस्, अब sir हामीले चिन्नुभयो, अब राम्रै होस्।
Amir's father.
Amir was always bright. I want him to become smarter and better than me.
He was very shy, very frustrated, but slowly he started to open up.
मैले यो सोचेको छु कि अब त्यो घुमेर मलाई केही ज्ञान पाओस् भनेर सोचेको छु।
I'm hoping to travel and learn more,
काठमाडौँमा आएर मैले केही ज्ञान पाएँ नि, जुन अब मैले अब English हेर्न पाएँ, भनौँ न जताततै डिसेबलै disable मान्छेहरू देख्न पाएँ, जुन म मात्र हो भनेर मलाई fill भएन नि त, अरू अरू पनि छ भनेर मलाई याद भयो नि त।
just like how I came to Kathmandu and got to learn English. To see people with disabilities and know there are others like me.
In English, Amir has written, "Who will be my best friend?"
आफ्नो सपना पुरा होस् र आफ्नो खुट्टामा आफै उभिन सकोस् र आफ्नो परिवारलाई खुसीमा राख्न सकोस् जस्तो लाग्छ।
I want to fulfill my dreams. I want to become independent and I want to make my family happy.
My name is Amir Bomjan. I am from Nepal.
Over 5,000 children with disabilities were identified by UNICEF and partners after the Nepal earthquake. Crises can also create opportunities for children with disabilities to be included and fulfill their dreams. UNICEF logo. Share this video.
जब करुणा foundation नेपालको entry भयो, मेरो जीवनमा धेरै परिवर्तनहरू भयो होइन। हिजोको दिनमा कति धेरै दुखी थिएँ म, कति धेरै पीडामा थिएँ। म आफूसँग कला भए पनि मैले आफ्नो कला पोख्ने कुनै माध्यम थिएन, मेरो आफ्नो कला देखाउने कुनै ठाउँ थिएन। धेरैजना आउनु भएर धेरैजनाले आशावादी कुराहरू गर्नुहुन्थ्यो, आशाका कुराहरू गर्नुभएर कहिले पनि फर्केर आउनुहुन्न थियो। करुणा foundation नेपाललाई पनि मैले यही नजरले हेरेको थिएँ कि एउटा use मात्र हुने, अब पाउने के पनि होइन भनेर सोचिरहेको थियो मैले होइन। तर करुणा foundation Nepal चाहिँ त्यो होइन रहेछ कि। करुणा foundation नेपालले जुन गर्नुभयो मलाई होइन, एकदम उदाहरणीय काम छ। करुणा foundation नेपालले मेरो गीतहरू record गरिदिनु भएको छ। करुणा foundation नेपालले मेरो painting exhibition गरिदिनु भएको छ। पेन्टिङमा चाहिने सामग्रीहरू किन्नु भएर मलाई त्यतिखेर मद्दत गरिदिनु भएको छ। त्यति मात्र नभइकन painting सिकाउनुपर्छ, अमीरले सिक्नुपर्छ, अझै आइडियाहरू धेरै थाहा पाउनुपर्छ भनेर चाहिँ नेपालको वरिष्ठ आदरणीय चित्रकार किरण Manandhar सरसँग सिक्ने मैले अवसर प्राप्त गरेँ र नेपालको वरिष्ठ सङ्गीतकार new Bajracharya सरको सङ्गीतमा मैले गीत गाउन पाएँ होइन। मैले यसरी सङ्घर्ष गरेको हो कि होइन। पहिला पहिला जति मैले दुःख पाएँ, जति पीडा पाएँ, त्यो पीडाले नै सायद मलाई आज यो अवस्थासम्म ल्याएको छ, यतिसम्म बलियो बनाएको छ, अझै सङ्घर्ष गर्नुपर्छ भन्ने पाठहरू सिकाएको छ। त्यही भएर चाहिँ सङ्घर्ष गरिरहेको छु। कस्तो लाग्यो त video तपाईँहरूलाई? मेरो पहिलाको video हेर्नु भएर कस्तो feel गर्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, के महसुस गर्दै हुनुहुन्छ? यो video भनेको 6 वर्ष अगाडि, 7 वर्ष अगाडिको video हो। UNICEF लाई धेरै धेरै धन्यवाद र करुणा foundation नेपाललाई धेरै धेरै धन्यवाद। साथै तपाईँहरू हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। म अत्यन्तै खुसी छु मेरो सङ्घर्ष देखेर। हिजोको दिनमा पनि मैले धेरै दुःख गरेको छु नि त हजुर, त्यही भएर त आज यो स्थानसम्म आएको छु। मैले यसरी video, यसरी painting बनाउन सकेको छु। हिजोको painting र अहिलेको पेन्टिङमा कति सुधार छ होइन। हिजो मैले दुःख गरेको भएर त आज यो स्टेपमा आएको छु, यो स्थानमा आएको छु। अझै गर्नु छ मैले त, अझै सङ्घर्ष गर्नु छ, अझै धेरै गरेर देखाउनु छ। तपाईँहरूले हौसला दिने काम मात्र गरिदिनुहोस्, तपाईँहरूले हाम्रो video हेरिदिनुहोस्, हाम्रो भिडियोलाई अझ धेरैको माझमा पुर्याइदिनुहोस्। युट्युबमा धेरै भिडियोहरू छ, सबै भिडियोहरू हेर्नु भएर support गरिदिनुहोस्, subscribe गरिदिनुहोस्। अरूको YouTube च्यानलहरूमा तपाईँहरूले support गरेको देख्छु। तपाईँ हामी नै त हो नि अरू सबैको video हेरिदिने, सबैलाई viral बनाइदिने, सबैलाई million million गराइदिने। मेरो पनि युट्युबलाई million million पुर्याइदिनुहोस् होइन, ताकि म मेरो युट्युबबाट नै earning गरेर मेरो फ्यामिलीलाई म आफैले हेर्न सकुन् र मेरो फ्यामिलीलाई मैले आफैले पाल्न सकुन् के। मेरो लक्ष्य नै यही हो।
तपाईहरुले यो लक्ष्यलाई साथ support गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद, यतिन्जेल हाम्रो video हेर्नुभयो। Subscribe गर्न नभुल्नुहोला, YouTube च्यानललाई subscribe गर्नुभएर support गरिदिनु होला। Thank you.